कार्यालयतिर जताततै तोडफोड भएको थियो र भाटभटेनी धरानको एकमात्र सुपर मार्केट भाटभटेनीमा अझै पनि आगो निभाउन सकिरहेको अवस्था छैन। सम्पूर्ण साथीहरूलाई our Dharan online मिडियामा स्वागत छ। भर्खरै पानी पर्न सुरु भयो धरानमा। विशेष तल बजारमा चाहिँ पानी परेको छैन भन्ने कुरो जानकारी दिनुभयो। यो तर श्रम संस्कृति पार्कमा चाहिँ हेर्नुहोला, माथि शिरमा पानी ठुलै परिरहेछ, हेर्नु सक्नुहुनेछ। र माथि पानी परेको कारणले चाहिँ यतापट्टि यसरी पुरै भल पानी बगिरहेछ, निकै ठुलो खोला बगिरहेको छ सर्दु खोला। विशेष गरी यो भन्नुपर्दा सर्दु, खर्दु, निशाने तिनवटा खोलाको मिश्रण, साथसाथै यतापट्टि एउटा सानो खोल्सी छ। यो खोल्सी निकै डेन्जर छ, यो पार्कको लागि निकै डेन्जर खोल्सी हो। यो खोल्सी ताल पऱ्यो भने निकै ठुलो आउँछ। यतापट्टि पनि पानी परिरहेछ। यो शिरमा पानी परेको कारणले यहाँ तल चाहिँ पुरै धमिलो पानी बगिरहेको छ। यो श्रम संस्कृति पार्क मितेरी पुल आसपासको यो दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यस्तो छ अहिले सेप्टेम्बर 8 भन्ने बित्तिकै जेन्जीको आन्दोलन, युवा पुस्ताको 28 देखि 14 वर्षसम्मको युवाहरूको आन्दोलनले देश परिवर्तन भइसकेको छ। अहिले पछिल्लो समय भन्नुपर्दा धरानका मेयर हर्क साम्पाङ पनि काठमाडौँमा पुग्नु भएको छ। उहाँ चाहिँ विशेष नयाँ सरकार गठनका लागि अथवा लगिनको लागि जानुभएको छ। साथै अब नयाँ सरकार को बन्ने हो त भन्ने कुरो धेरैलाई खुल्दुली भइरहेछ। सुशीला कार्कीको विशेष गरी नाम आइरहेको अवस्थामा मेयर हर्क साम्पाङ बालेनले चाहिँ विशेष गरी काठमाडौँको मेयर बालेनले चाहिँ सुशीला कार्कीलाई नै समर्थन गरेको कुरो आइरहेको अवस्था छ। दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कबाट प्रत्यक्ष तपाईँहरूलाई यो पार्कको दृश्य देखाइरहेको छु। खोला बढिरहेछ, माथि पानी परिरहेको अवस्था छ। यहाँ चाहिँ सिमसिम पानी परिरहेछ, पानी रहेको अवस्था छ। पछिल्लो समय यो धरानको श्रम संस्कृति पार्क भन्ने बित्तिकै देश विदेश जताततै चर्चा परिचर्चा रहेको छ भने यतापट्टि ज्येष्ठ नागरिक पार्क पनि बनिँदैछ, काम गर्दै हुनुहुन्छ। अस्ति सेप्टेम्बर 8 देखि यो ठाउँमा पनि काम स्थगित गर्नुभएको छ। अहिले देशको अवस्था एकदमै संवेदनशील भइरहेको अवस्थामा, सरकारविहीन भइरहेको अवस्थामा धरानमा भन्नुपर्दा विभिन्न ठाउँमा तोडफोड भइरहेको थियो। आजभन्दा केही दिन अगाडि मनोज कुमार म्याङ्बो, मन्जु भण्डारी, जयकुमार राई लगायत पार्टी कार्यालयतिर जताततै तोडफोड भएको थियो र भाटभटेनी धरानको एकमात्र सुपर मार्केट भाटभटेनीमा अझै पनि आगो निभाउन सकिरहेको अवस्था छैन। त्यहाँभित्र चाहिँ 3-4 जना मान्छे फसेको छ भन्ने कुरो जानकारी दिनुभएको छ। अझैसम्म दुईवटा अन्तिम फ्लोर मात्रै बाँकी छ आगो निभाउनलाई, तर अहिलेसम्म चाहिँ त्यहाँनिर मान्छे भेटिएको छैन। हिजो मात्रै एकजना बहिनी आउनु भएको थियो, मेरो भेना र दाई हराउनु भएको छ। हिजो राति 10 बजीसम्म सम्पर्क थियो भन्दै हिजो आउनु भएको थियो। त्यसरी अझै पनि धरानको भाटभटेनीमा चाहिँ आगो निभाउने काम भइरहेको अवस्था छ। अब धेरै जनताहरूलाई, नेपाली जनताहरूलाई खुल्दुली भइरहेको छ। सरकार, नेपाल सरकार अथवा नेपालको प्रधानमन्त्री को बनिनेछ? लगभग यो अहिलेको प्रधानमन्त्री, अहिलेको सरकार भनेको 6 महिनाको लागि हुनेछ। 6 महिनाभित्र फेरि अर्को चुनाव गराएपछि 5 वर्षको लागि चाहिँ सरकार बनिनेछ। त्यसपछि चाहिँ देशको विकास हुनेछ पक्कै पनि। दर्शक महानुभावहरू, यो धरानको श्रम संस्कृति पार्क देखिरहनु भएको छ। यस्तो अवस्था छ, पानी पुरै। मित्रहरू, भन्नुपर्दा अहिले देश सरकारविहीन भएको अवस्थामा हेर्नु सक्नुहुनेछ। श्रम संस्कृति पार्क पनि सुनसान सुनसान अवस्था छ। विशेष गरी अहिले पर्यटकहरू छिटफुट आइरहनु भएको छ, थोरै मात्रामा पानी परेर ओत लागिरहनु भएको छ। देशमा सरकार छैन, कर्फ्यू लागिरहेको छ। धरान चाहिँ अरू ठाउँभन्दा अलिकति शान्त सुन्दर ठाउँ, जस्तै यहाँनिर कुनै पनि यस्तो आन्दोलनहरू अथवा केही भयो भने खासै यहाँनिर तोडफोड आगजनी खासै हुँदैन। निकै शान्त ठाउँ यो धरान विशेष गरी सो कारणले पनि यहाँनिर चाहिँ सामान्य गाडीहरू पसलहरू खुल्ला नै रहेको अवस्था छ भने अरू ठाउँमा चाहिँ अलिकति स्थिति नाजुकै भएको कारणले चाहिँ गाडीहरू बजारहरू अलिकति बन्दै रहेको अवस्था छ। अहिले नेपाली सेनाले विशेष गस्ती गरिरहेको अवस्था, नेपाली सेनाले चाहिँ अहिले देश हातमा लिएर चाहिँ जति पनि यहाँनिर सुरक्षाको काम चाहिँ नेपाली सेना द्वारा उहाँहरूले गरिरहनु भएको छ। यस्तो छ श्रम संस्कृति पार्क परिसरको यो दृश्य देखाइरहेको छु। खोला बढ्यो, अघि पुरै सफा थियो भने माथि शिरमा पानी परिरहेको अवस्था छ। यो खोल्सी अघि पनि भनेको छु, यो एउटा खोल्सी निकै डेन्जर। यो खोल्सीमा पनि नि धमिलो पानी बगेर आएको अवस्था छ। यो पुरै माटोहरू बगेर आएको हो र यतापट्टिबाट अर्कै कलरको यो पानी खोला बगिरहेछ। माथि शिरमा अझै पनि पानी परिरहेको अवस्था छ। यो श्रम संस्कृति पार्कको यो साइडमा चाहिँ विशेष गरी केराबारी, केरै केरा हामी देख्न सक्छौँ। यता पनि केरा फलेछ। यहाँ चाहिँ बाह्रै मास केरा फलेको हामी देख्न सक्छौँ। यो विशेष यो झाँक्री दहदेखि आरा धरानसम्म नै यो साइड, यो खोलाको बगर साइडमा चाहिँ केराबारी रहेको छ। केरा जतात्यतै फलेको अवस्था छ। यस्तो छ दर्शक महानुभावहरू, धरानको श्रम संस्कृति पार्क पछिल्लो समय पर्यटकीय गन्तव्य बनिरहेको छ र यहाँनिर रोपिएको फलफुलहरू फल्न थालेको अवस्था छ। जस्तै अम्बकहरू यो साल निकै धेरै फलेको अवस्था छ भनेदेखिले आँप त्यति फलेन र लिची पनि फलेन। यो केरा त बाह्रै मास फलिरहेछ, प्रत्येक साल प्रत्येक वर्ष फलिरहेको अवस्था हो। यो पारिपट्टि रक गार्डन को विशेष चिल्ड्रेन पार्क देखिरहनु भएको छ। यो खोला सर्दु खर्दु निशाने र यो खोल्सी तिनवटा खोलाको मिश्रण तपाईँहरूलाई देखाइरहेको छु। बाफ्रे, यहाँ त कस्तो डेन्जर, ठ्याक्कै यहाँ पुरै टोटल्ली जम्मा भएर आएको रहेछ पानी। यो झाँक्री दह। आयो गोर्खाली। यता चाहिँ पानी नपरेको कारणले यो साइडबाट चाहिँ सफा पानी यसरी झरिरहेछ भने यो चाहिँ माथि मुहानमा पानी परेको कारणले चाहिँ पुरै धमिलो पानी।
विशेष गरी यो रोज गार्डन भन्ने बित्तिकै धरानका स्वतन्त्र दिदीबहिनीहरूलाई सम्झाउनु पर्छ। उहाँहरूको मेहनत, उहाँहरूको पसिनाले बनेको यो रोज गार्डन हो। निकै सुन्दर, निकै राम्रो छ, निकै पर्यटकहरूले रुचाइएको यो रोज गार्डन। रोजहरू हल्का फुलिरहेको तपाईँहरू देख्न सक्नुहुनेछ। साथै दिदीबहिनी समूहले नै अर्को एउटा पार्क, ज्येष्ठ नागरिक पार्क निर्माण गर्दै हुनुहुन्छ। पक्कै त्यो पार्क पनि यो रोज गार्डन जस्तै रुचाउनु हुनेछ भन्ने आशा छ, किनभने त्यो पार्क पनि, ज्येष्ठ नागरिक पार्क पनि यही ग्रुपहरूले निर्माण सुरु गरिसकेको अवस्था छ। ल यस्तो छ। आहा, वाटर फाउन्टेन पर्यटकहरू नआएको कारणले अहिले यो रेस्टमा, नभए दिनैभरि यो वाटर फाउन्टेन चलिरहेको हामी देख्छौँ। विशेष गरी एसडिबी स्वतन्त्र दिदी बहिनी समूह यहाँनिर लेखिएको छ र यता नयाँ टिकट घर निर्माण गरिएको अवस्था छ भने यो लाउरे मामाहरूको सहयोगमा बनिएको मितेरी पुल देख्न सक्नुहुनेछ। रोज गार्डन र रक गार्डन आउनु जानको लागि सहजताको लागि निर्माण गरिएको छ। निकै सुन्दर एउटा यहाँनिर पुल बनाइएको छ दर्शक महानुभावहरू।